तातोपानी भन्सार भन्छन्, सिन्धुपाल्चोक जिल्ला, खासाको बोर्डर हो, त्यो चाइनाको बोर्डर हो।
हजुर हजुर हजुर
त्यहाँबाट गएर म त्यहाँ भन्सार एरियामा 4 वर्ष जस्तो काम गरेर बसेको थिएँ। पहिला चाहिँ अब बुवा आमाले गर्नुहुन्थ्यो, अनि म पनि पहिला एकचोटि बाहिर गइवरी अनि फर्केर आएपछि अनि त्यस पछाडि अब बुवा आमाकै पेसालाई यसो सोच विचार गरेर हेर्दाखेरि
हजुर हजुर हजुर। यो टिप्ने बेला भएको यिनीहरू?
यो अब जुन हाम्रो यो साइज हुन्छ 200 ग्रामभन्दा माथि, त्योहरूलाई चाहिँ हामीले हटाउँछौँ।
हजुर। ए
इन्डियाबाट बिउ मगाएर राम्रो जातको खरबुजा ल्याएको, टेस्टी छ यो खरबुजा।
हजुर हजुर हजुर।
यो चाहिँ अब सबैलाई चखाउने हिसाबले चाहिँ म अहिले घर घरमा चाहिँ यो डेलिभरी दिँदैछु।
नमस्ते, म माझा गरे। दर्शकवृन्द, म आज अर्जुनधारा नगरपालिका वडा नम्बर 3 मा आइपुगेको छु र यो देशलाई माया गर्नुहुने, यो माटोलाई माया गर्नुहुने मसँग एकजना कृषक साथी हुनुहुन्छ। म उहाँले गर्नुभएको खरबुजा खेती साथै उहाँले गर्नुभएको तरकारी खेतीमा आज यो अर्जुनधारा नगरपालिका वडा नम्बर 3 जुके खाडी आइपुगेको छु र उहाँले के के गर्नुभएको छ, कस्तो कस्तो खेती गर्नुभएको छ भन्ने कुरा चाहिँ त्यो कुरा म तपाईँलाई सम्पूर्ण भिडियोमा देखाउनेछु। र अहिले हाम्रो हातमा एउटा खरबुजा छ, उहाँको बारीमा फलेको। ल आहा, यो खरबुजा चाहिँ यो नेपाली माटोमा फलेको खरबुजा र यो अर्जुनधारा नगरपालिका वडा नम्बर 3 यो जुके खाडीमा फलेको खरबुजा। हामीले बजारमा खाएको खरबुजा प्राय रातो खान्छौँ, तर यहाँ चाहिँ यो भित्रपट्टि पहेँलो खरबुजा छ। नमस्ते, हजुरलाई स्वागत छ।
नमस्कार,
हजुरको परिचयबाट सुरु गरौँ न।
म भोजराज अधिकारी, चाणक्य अर्ग्यानिक कृषि फार्म अर्जुनधारा 3 को सञ्चालक।
हजुर, अहिले तपाईँको फर्ममा के के छ, के के रोप्नु भएको छ आजभोलि?
हजुर, अहिले हाम्रो अब यहाँ अगाडि नै देखिराख्नु भएको छ करेला छ, अब यहाँभित्र चाहिँ तोरीको साग हुँदैछ।
हजुर, यो तपाईँले यसरी कृषि पेसा अपनाउनु भएको चाहिँ होइन कति भइसक्यो?
त्यस्तै 5 वर्ष भयो सुरु गरेको यो पेसामा।
5 वर्ष जति भयो।
योभन्दा अगाडि अब बुवा आमाले गर्नुहुन्थ्यो, अनि अब त्यही कामलाई नै सम्हाल्दै आएको चाहिँ 5 वर्ष भयो।
हजुर, तपाईँले अलिकति व्यावसायिक रूपमा अगाडि बढाउनु भयो यसलाई।
हजुर
तपाईँको यो एउटा तरिका चाहिँ मलाई मन पऱ्यो क्या यहाँनिर, जस्तै यो वरिपरि बारमा चाहिँ सबैतिर करेला होइन, यो माथि पनि अब करेला आउँदैछ है, अनि यो मुनि चाहिँ यो तोरीको साग कि रायोको साग?
हजुर, यो तोरीको साग हो।
तोरीको साग हो।
हजुर,
ए, यो के हुन्छ, करेलाको पनि जात हुन्छ यहाँ?
करेलाको पनि जात हुन्छ, धेरै थरी हुन्छ।
हजुर हजुर
अब लोकल करेला भन्ने त अहिले हराइसक्यो, पाउँदैन, पहिला पहिला चाहिँ हुन्थ्यो।
हजुर हजुर।
अहिले सबै हाइब्रिड जातको बिउहरू पाउँछ, धेरै जातको हुन्छ।
ए, यो सबै हाइब्रिड जातको।
हजुर हजुर,
हजुर, तपाईँले हिउँद बर्खा नै उत्पादन गर्नुहुन्छ?
म यहाँ टनेलमा चाहिँ हिउँद बर्खै उत्पादन गर्छु। जस्तै अब बर्खामा नहुने कुराहरू टनेलभित्र उत्पादन गर्छु, बाहिर नहुनेहरू।
हजुर हजुर हजुर
अनि पछि चाहिँ हिउँदमा चाहिँ अब वरिपरि यसलाई घेरेर प्लास्टिकले अब कति तातो बनाएर अनि त्यस पछाडि चाहिँ त्यहाँनिर तातोमा हुने बालीहरू गर्दै आएको छु।
हजुर। अहिले यो जस्तो आजभोलि गर्मीको मौसम होइन, बर्खा सुरु भयो भन्दा पनि अब त्यति धेरै बर्सात भइसकेको छैन, अनि यो गर्मी यो भित्र हामी आउँदैखेरि पनि यो तातिरहेको छ टनलले गर्दा होइन, यसले चाहिँ यो यसरी तरकारीलाई असर गर्दैन अहिले चाहिँ?
हजुर, हजुर, होइन, असर त यो मौसमको कारणले, अब यहाँको तापक्रमको कारणले त धेरै असर गर्छ।
हजुर
मेन असर गर्ने नि त्यही हो। जस्तो अब चिसोको बेलामा एक खालको फङ्गसहरू आउँछ होइन, त्यो अब फङ्गसहरूले धेरै जोड गर्छ बालीलाई बिगार्नुको लागि होइन, धेरै आक्रमण गर्छ।
हजुर हजुर
अनि अब यतिखेर गर्मीको बेलामा पनि अब यो बिरुवाले चाहिँ धेरै गर्मी सहन नसक्ने हुँदाखेरि विभिन्न प्रकारका फङ्गसहरूले चाहिँ एट्याक गरेर र किराहरूले एट्याक गरेर यसलाई अप्ठ्यारो पार्छ।
हजुर, अप्ठ्यारो पार्छ है।
हजुर, अब उत्पादन भने जस्तो हुँदैन, क्वालिटीको आउँदैन उत्पादन, त्यस्तो हुन्छ।
हजुर, अहिले तपाईँले लगाउनु भएको करेला चाहिँ कुन जातको हो यो?
यो पाली भन्ने हाइब्रिड जातको करेला हो।
पाली भन्ने हाइब्रिड जातको।
हजुर,
जस्तो यो लगाउँदा चाहिँ कतिको समस्या छ यो अरू जस्तो हाम्रो रैथाने जातको करेलाहरू हुन्छ नि?
यस्तो हो। अब रैथाने जातको करेलामा चाहिँ इम्युनिटी पावर चाहिँ अलिकति हाई हुन्छ होइन।
हजुर
अब त्यसलाई चाहिँ अब यहीँको टेम्परेचरमा त्यो फल्दै आएको हुन्छ होइन, बिउ उत्पादन यहीँ भएको हुनाले गर्दाखेरि अलिक दह्रो हुन्छ। यो हाइब्रिडको जातको चाहिँ अब लोकलको तुलनामा लगभग आधी नै भनौँ न इम्युनिटी पावर चाहिँ लो हुन्छ।
त्यसले गर्दा चाहिँ समस्या आउँछ धेरै हाइब्रिड जातको बिउहरूमा चाहिँ।
हजुर। तपाईँको यो अहिले मध्य उत्पादन दिन थालिसकेको हो यो करेलाले?
भर्खर सुरुवात छ।
यो सुरुवात हो?
एक दुईचोटि हामीले टिपेर बजार लग्यौँ थोरै मात्रामा। अब यो भर्खर यसरी फैलिँदैछ।
हजुर। हजुर।
अब यो सबैतिर फैलिसके पछाडि चाहिँ अब यहाँबाट अलिकति राम्रो उत्पादन हुन्छ।
हजुर। यो टिप्ने बेला भएको हो यिनीहरू?
यो अब जुन हाम्रो यो साइज हुन्छ 200 ग्रामभन्दा माथि, त्योहरूलाई चाहिँ हामीले हटाउँछौँ।
हजुर। ए 200 ग्रामभन्दा माथिको साइज भइसके पछाडि चाहिँ तपाईँहरूले हटाउनुहुन्छ?
हजुर, अब त्यो राम्रो फलमा चाहिँ त्यो लागु हुन्छ। अब जस्तै बिग्रेको फलहरू हुन्छ, अलिकति बाङ्गेको, त्यस्तोहरूलाई चाहिँ हामीले अलिकति कलिलै बेलैमा चाहिँ हटाएर बजार लान सक्यौँ भनेदेखि बिक्री पनि हुन्छ।
हजुर। हजुर।
अनि त्यो अर्कोलाई खानेकुरा पनि पुगेर गर्दाखेरि त्यो अझै राम्रो भएर चाहिँ आउँछ।
हजुर। यसमा जस्तो के छ भने अहिले त तपाईँको अब जस्तो अब आजभोलि चाहिँ अत्यधिक विषादीहरूको प्रयोग पनि भइरहेको छ भन्ने सुनिन्छ बजारमा होइन?
हजुर
अब तपाईँको फर्ममा चाहिँ के छ? जस्तो अब हामीले तपाईँको फर्म भिजिट गर्नुपर्ने अथवा चाहिँ तपाईँको फर्मबाट कृषकहरूले तपाईँकै सब्जी चाहिँ खरिद गर्नुपर्ने भन्ने एउटा जुन हुन्छ नि, त्यसमा के छ तपाईँको यहाँ खास विशेषता के छ तपाईँको खेतीमा अहिले?
हजुर। प्रथम त हामीले अहिले हामीलाई सुविधा आएको छ, अर्ग्यानिक कुराहरू पनि चलाएर चाहिँ हामीले उत्पादन लिन सक्छौँ।
हजुर।
अनि अब त्यसरी गर्ने हुँदाखेरि एकैचोटि गऱ्यो भने त गाह्रो हुन्छ। बिस्तारै बिस्तारै चाहिँ विषादीलाई चाहिँ नियन्त्रित गर्दै र रासायनिक मलहरूलाई चाहिँ नियन्त्रित गरेर त्यसमा अर्ग्यानिक मलहरू चाहिँ धेरै रूपमा प्रयोग गरेर हामीले त्यो जुन माटोलाई चाहिँ राम्रो बनायो भने बिरुवा स्वतः रूपले के हुन्छ भनेदेखि सबै कुरा उसको बिरुवाको विकास भएकोले गर्दाखेरि इम्युनिटी पावर पनि हाई हुन्छ।
हजुर। हजुर। हजुर।
अनि त्यही भएर त्यस्तो रोगहरूले चाहिँ त्यति साह्रो गाह्रो गर्नु सक्दैन।
हजुर। ए, यो जस्तो मैले अहिले यहाँ अलिकति हजुरले गर्दै हुन्थ्यो नि, यो जस्तो यो पहेँलो पत्ताहरू चाहिँ टिप्नुभयो होइन, यो पहेँलो पत्ता चाहिँ टिप्नु जरुरी छ यसको?
हजुर हजुर। यसमा पहेँलो पत्ता टिप्न किन जरुरी छ भने जुन यो यसरी बिग्रेको सेलहरूले चाहिँ बिरुवालाई खाना चाहिँ बनाउँदैन होइन, यसले चाहिँ झन् बिरुवालाई असर गर्ने हुँदाखेरि चाहिँ यस्तो समस्या भएको पत्ताहरू चाहिँ हामीले टिपेर फाल्न सक्छौँ।
हजुर। टिपेर फ्यालिदिनुहुन्छ है।
हजुर,
ए, यो कति समय अगाडि रोप्नु भएको करेला हो यिनीहरू?
यो हाम्रो 2 महिनादेखि उत्पादन दिन्छ यसले।
हजुर।
हजुर, यो भर्खर सुरु भएको छ, त्यस्तै भयो 2 महिना।
हजुर। ए, 2 महिना जति भयो।
हजुर हजुर।
कति जति लाउनु भएको छ यसपालि करेला अनुमानित?
यो त धेरै नै हाम्रो उद्देश्य चाहिँ अब यो यहाँ यो करेलै लगाउनुको लागि चाहिँ भनेको बर्खामा हामीले यहाँ साग उत्पादन गर्ने ठाउँ हो।
हजुर।
हजुर, अनि त्यही भएर चाहिँ हामीले यो वरिपरि बारको रूपमा लगाउँदै आएको छौँ।
ए हजुर। अब यो वरिपरि बारलाई पनि किन खेर फाल्ने ठाउँलाई भन्ने कुरा पनि भयो होइन?
ठाउँ पनि खेरो हुँदैन र यसलाई अलिकति पानीबाट जोगाउन पनि सकिन्छ।
हजुर। साग चाहिँ कति उत्पादन गर्नुहुन्छ तपाईँहरू?
यो सागको उत्पादन चाहिँ अब यति नै हुन्छ भनेर चाहिँ अब त्यस्तो लेखाजोखा राखेको छैन।
हजुर।
तर हामी अब यो जेठदेखि सुरु गरेको तोरीको साग दसैँको बेला तिहारको बेलासम्म हामी तोरीको साग कन्टिन्यू बेच्छौँ।
हजुर। ए, तोरीकै साग बेच्नुहुन्छ?
हजुर, हामी 6वटा टनेल छ हामीसँग, अनि यो 6वटा टनेलमा चाहिँ हामीले त्यही नै गर्ने हो।
हजुर। ए, तोरीकै साग मात्रै अहिले त्यसो टनलभित्र चाहिँ?
हजुर हजुर
यतापट्टि यसो भए तपाईँले गर्न चाहिँ निकै व्यवस्थितै गर्नुभएको रहेछ है। यता यो टनलभित्र पनि तोरीकै सागहरू
हजुर। उता पनि हाम्रो स्टेप बाई स्टेप गरेर लगाएको हुन्छ।
यो सबैतिर? हजुर।
अब एकतिरबाट सकिँदै जान्छ, त्यता हामी लगाउँदै जान्छौँ।
हजुर।
त्यही भएर आज बिहान मात्र यताको हामीले साग झिकिसकेर अहिले छरिसक्यौँ।
यताको झिकिसक्नुभयो। कागती पनि रोप्नु भएको छ?
कागती रोपेको थिएँ, यो त्यति राम्रो उत्पादन चाहिँ दिनु सकेको छैन, किनभने यो हामीले आफ्नै घरको बिरुवा बनाएर दलबाट बिरुवा बनाएर चाहिँ बनाएको हुनाले गर्दाखेरि यसले उत्पादन चाहिँ अलिकति लामो समय पछाडि मात्रै दिन्छ।
हजुर।
त्यही भएर यो बेला चाहिँ भएको छैन, भर्खर सुरुवात छ।
ए हजुर। सुरुवात हो यो बल्ल है।
हजुर,
यता माथिसम्मै तपाईँकै हो? ऊ त्यो माथि तरकारी बारीहरू?
यो मेरो होइन, उता अर्को एकजना दाजु हुनुहुन्छ।
ए हजुर, हुन्छ। आज तपाईँकै बारी चाहिँ भिजिट गरौँ है।
हुन्छ, हामी यताबाट चाहिँ जाउँ।
यताबाट छिर्न सकिन्छ? यता तलबाट जाउँ।
हजुर
ए, यतापट्टि पनि तपाईँले चाहिँ जस्तो यो बारमा चाहिँ सबैलाई सदुपयोग करेला लगाएरै गर्नुभएछ है।
हजुर।
करेला यो हाम्रो उतापट्टि चाहिँ हामीले अब यो यसपालि नयाँ बनेको टनेल हो दुईवटा चाहिँ।
ए हजुर
अनि हामीले त्यो सेटिङ गर्दा गर्दै ढिलो भएको कारणले गर्दाखेरि हामीले सबैतिर यो करेला लाउन सकेनौँ।
हजुर।
त्यही भएको नभए हामीले हाम्रो टार्गेट चाहिँ यो वरिपरि नै लगाउने थियो,
ए सबैमा वरिपरि चाहिँ जस्तो अब यसरी हुँदा चाहिँ जस्तो दुईवटा बाली खान पाइयो नि त होइन, निकाल्न पाइयो।
लगाउन सकिएन। दुईवटा बाली यो त अब यति नै ठाउँमा लगाएको छ, थोरै ठाउँमा रोपेको छ, तर यहाँभित्र हामीले गोबर मल प्रशस्त रूपमा लगाइदिएको छौँ।
हजुर। ए यसमा गोबर मल नै प्रयोग गर्नुभएको छ?
हजुर, हामीले यो टनेलमा हामीले रासायनिक कुराहरू खासै प्रयोग गर्दैनौँ, गरिहाल्यौँ भने पनि 5% अन्तिम अवस्थामा अनि मात्र प्रयोग गर्छौँ, नभएदेखि गर्दैनौँ।
ए हजुर हजुर। ए नत्र गर्नुभएको छैन। यता यो टमाटर चाहिँ अहिले यो नयाँ हो कि सिद्धिएको हो कि के हो यो?
होइन, यो यस्तो भयो, अब यो टेम्परेचरमा हाम्रो यो एरियामा चाहिँ अब टमाटर असम्भव नै देखिँदै थियो।
ए ए हजुर
अनि यसपालि चाहिँ उता इन्डियाबाट एउटा गर्मीमा हुने जातको टमाटर ल्याएर चाहिँ हामीले अलिकति ट्रायलको लागि चाहिँ यहाँ रोपेको छौँ।
हजुर।
अलिकति समस्या भइरहेको छ, अब यो सक्सेस हुन्छ हुँदैन अब त्यसको लागि नै हामीले ट्रायल गरेको हो।
त्यो अलिक समस्या भइरहेछ है, यो के हुन्छ भनेर परीक्षणकै अवधिमा छ।
हजुर हजुर हजुर।
काँक्रा कति ठाउँमा लगाउनु भयो?
यो हामीले काँक्रा त अब अस्तिको समयमा त हिउँदमा त यो सबै एरियामा काँक्रै काँक्रा थियो यो माथिसम्म।
यता तलतिर पनि? हजुर हजुर
हजुर, अनि अहिलेको लागि चाहिँ हामीले यो यसको पनि अन्तिम अवस्था भइसक्यो।
हजुर।
हामीले यो लगभग 20-22 दिन भयो यसबाट टिप्न थालेको, उत्पादन लिन थालेको।
उत्पादन लिन थाल्नुभएको।
अब यो अन्तिम चरणमा छ।
हजुर। कुन जातको काँक्रा रोप्नुभयो?
र यो चाँदनी भन्ने जात हो।
चाँदनी। हामीसँग यो फलेको छ नि है भित्र, हेरौँ न ल।
हजुर, छ, आउनु न यताबाट।
त्यसो काँक्रा चाहिँ अन्य जातभन्दा यो अलिक बढी उत्पादन हुने खालको हो,
यसको विशेषता चाहिँ के छ भने अलिक बढी उत्पादन भन्दा पनि जुन यो जातको बिउ लगाउँदाखेरि यसको उत्पादन हुँदाखेरि चाहिँ के हुन्छ भने यो खानालाई एकदम लोकल टाइपको हुन्छ, तर पनि टेस्टको हिसाबले चाहिँ लोकलको हाराहारी नै टेस्ट हुन्छ, त्यही भएर पनि।
लोकलको हाराहारी टेस्ट हुन्छ है।
हजुर हजुर हजुर,
ए यो चाहिँ जस्तो अब लोकलसँगै क्रस गरिएको काँक्रा भन्ने कुरा छ, यो चाहिँ क्रस गरेर बिउ तयार गरेको भन्ने कुरा
त्यस्तै भन्छन्। अब भन्नु चाहिँ अब टेस्टको हिसाबले पनि त्यस्तै नै छ।
त्यस्तै नै छ है।
हजुर,
यसको साइज चाहिँ जस्तो सबैभन्दा ठुलो साइज कतिसम्म हुने रहेछ यसको?
अनि यसलाई अब ठुलो हुन दियो भने त यो 1.5 केजीदेखि 2 केजीको मै पुग्छ, राम्रो उत्पादन छ भनेदेखि होइन, बोट हेल्दी छ भने 1.5 केजीदेखि 2 केजी नै पुग्छ।
हजुर।
तर हामीले अब स्ट्यान्डर्ड साइज बजारमा लाने भनेको चाहिँ 250 देखि 300 ग्रामको चाहिँ हामी लान्छौँ।
त्यसरी लानुहुन्छ है।
हजुर
यो कति समय, कति 4-5 वर्ष अगाडिदेखि मैले गर्न थालेँ कृषि भन्नुभयो होइन?
हजुर, पहिला चाहिँ अब बुवा आमाले गर्नुहुन्थ्यो, अनि म पनि पहिला एकचोटि बाहिर गइवरी अनि फर्केर आएपछि अनि त्यस पछाडि अब बुवा आमाकै पेसालाई यसो सोच विचार गरेर हेर्दाखेरि अहिलेको प्रविधि अनुसारले गर्दै जाँदाखेरि भोलि भविष्यमा पनि यो तरिकाबाट राम्रै हुने जस्तो लागेर नै थालेको हो।
हजुर। हजुर हजुर। ए कुन देश बस्नुभयो?
म मलेसिया 3 वर्ष बसेको थिएँ पहिला।
3 वर्ष मलेसिया बस्नुभयो, त्यस पछाडि चाहिँ नेपालमै आउनुभयो, यहीँ काम गर्दै हुनुहुन्छ।
हजुर हजुर, त्यस पछाडि यहीँ काम गर्दैछु।
के छ यो तरकारी खेतीमा राम्रै छ?
सरसरी हेर्दाखेरि राम्रै नै मानिन्छ, किनभनेदेखि अब यस्तो भयो, कस्तो हुन्छ भनेदेखि अब यसको बारेमा विस्तृत रूपमा जानकारी नलिकन, यसको बारेमा नसिकिकन कतिले त्यसरी खेती गर्नुहुन्छ भने त्यो अवस्थामा भनेको अब त्यो नहुन पनि सक्छ, घाटा हुन पनि सक्छ होइन।
राम्रै मानिन्छ है। हजुर।
अब मैले 5 वर्षको अनुभवमा चाहिँ सायदै अहिलेसम्म कुनै पनि बालीमा घाटा भनेको चाहिँ अब रेकर्ड छैन।
छैन। जस्तो तपाईँको यो काँक्रा छ नि अहिले जस्तो यति नै भनौँ न, अब यो जुन अहिले हरियो बोट देखिरहेको छ यही एरियामा पनि कति जति चाहिँ उत्पादन भइसक्यो तपाईँको?
हजुर, एक्चुअल अब हिसाब त राखेको छ, तर अब टोटल गरेको छैन, र पनि अब अन्दाजी हिसाबले पनि 15 क्विन्टल लगभग पुगिसकेको छ।
हजुर, पुगिसक्यो है।
हजुर,
बजार मूल्य कस्तो छ यसको?
बजार मूल्य ठिकै छ, एभरेज नै छ भनौँ न, अब धेरै प्रफिट पनि होइन होइन, अब लस गइहाल्ने पनि होइन।
हजुर।
अब अहिले होलसेल रेटमा भनेको 30 रुपियाँमा हाम्रो बजारको काँक्रा बिक्दैछ।
ए त्यसरी बिक्दैछ।
हजुर,
यता पनि पहिले चाहिँ काँक्रा नै रोप्नु भएको थियो भन्नुभयो होइन?
काँक्रा थियो, यसमा माथिल्लो गरामा फर्सीको मुन्टा बेचेको थियो यहाँ लगाएर, अनि ऊ माथि काँक्रा थियो, अनि यो उतापट्टि चाहिँ बोडी थियो,
ए यो गरामा। हजुर हजुर हजुर।
त्यो बोडी चाहिँ सकिसकेको छ। हामीले फागुन 18 गतेदेखि यो बोडी टिप्न थालेका थियौँ।
ए फागुन 18 देखि।
हजुर, अनि यो चाहिँ हामीले अस्ति हप्ता दिन अगाडिसम्म चाहिँ हामीले टिपिरहेको अवस्था थियो।
हजुर हजुर। ए हप्ता दिन अगाडिसम्म चाहिँ।
हजुर।
ए यो जस्तो मिश्रित खेती नै गर्नुभएको छ है अहिले हजुरले?
मिश्रित खेती नै छ।
हजुर। जस्तो अब यो टनेलहरूमा भर्खरै साग झिकिसक्यौँ भन्नुभयो नि, यो कति चारवटा ए तिनवटा छ यहाँ?
हजुर। चारवटा छ,
यहाँ चारवटा छ, पर दुईवटा भयो, छवटा टनेल होइन।
दुईवटा छ। हजुर।
अब यसमा यो यति ठाउँमा चाहिँ यसपालि कति जति साग निकाल्नुभयो?
अब यसको के हुन्छ भने हामीले अब कति सागहरू अब बिग्रिन्छ, रोग लागेर एक दुई ठाउँमा अब हामी धेरै विषादी यहाँ प्रयोग गर्दैनौँ, त्यही कारणले गर्दाखेरि अलिकति सागहरू मरेर जाने त्यस्तो समस्या हुन्छ।
हजुर
अब त्यो छोडेर गर्दाखेरि पनि यति छवटा टनेलबाट एकचोटि हामीले उठाइसक्दा 30,000 भन्दा माथि हामीले इन्कम लिन्छौँ।
हजुर हजुर।
इन्कम भन्दा पनि 30,000 हामीको सेल गर्छौँ।
एकचोटि उठाउँदा? हजुर।
त्यसमा अब यसमा लाग्ने मल, जोताइ खर्च होइन, बिउ, त्यति गर्दा पनि हामीले 25को हाराहारीमा चाहिँ हामीले बिक्री गरेर।
त्यति चाहिँ लिन सकिन्छ, आम्दानी गर्न सकिन्छ।
हजुर हजुर
अझ यसरी जस्तो अब अहिले हजुरले यो करेला रोप्दै हुनुहुन्छ नि, त्यो परको टनलमा त पुरै करेला वरिपरि नै छ होइन?
हजुर। वरिपरि नै छ। हजुर।
हो त्यसरी नै करेला पनि हामीले यहाँ उत्पादन गर्ने हो भने त आम्दानी पनि प्लस भयो नि त होइन?
प्लस हुन्छ र यसलाई राम्रो पनि हुन्छ।
हजुर
बाहिरको के हुन्छ भनेदेखि अब यसले गर्दाखेरि त्यो बाछिटो आउँछ नि, पानी पर्दाखेरि हावा लाग्छ, त्यो पानीले त्यहाँनिर पानी त्यसरी परिरह्यो भनेदेखि चाहिँ अब त्यहाँको उत्पादन राम्रो हुँदैन, माटो बिग्रिन्छ।
हजुर। हजुर,
त्यही कारणले गर्दाखेरि यसरी लगाउँदा चाहिँ यसलाई धेरै राम्रो हुन्छ।
धेरै राम्रो हुन्छ है।
हजुर।
तपाईँले खरबुजा पनि उत्पादन गर्नुहुन्छ?
खरबुजा पनि उत्पादन गरेको छु, अहिले बजारमा गइरहेको छ।
गइरहेको छ है।
हजुर।
कहाँ छ तपाईँ खरबुजा बारी चाहिँ?
खरबुजा बारी अलिक तल जानुपर्छ, त्यहाँ अलिक तल छ। म अहिले 38 वर्ष पुगेँ।
38 वर्ष पुग्नुभयो।
हजुर।
ए 38 वर्ष पुग्नुभयो, केही वर्ष चाहिँ वैदेशिक रोजगारमा पनि बसेर अहिले।
पहिला म यस्तो भयो, मेरो के भयो भनेदेखि जब एसएलसी पास गरेँ, मैले 2059 सालमा एसएलसी दिएको थिएँ।
हजुर
अनि त्यस पछाडि म 4 वर्ष अब त्यस्तै अब परिवारकै हाम्रो बाध्यताको कारणले गर्दाखेरि म त्योभन्दा माथिको अध्ययन गर्न पाइनँ र म कामको सिलसिलामा तातोपानी भन्सार भन्छन्, सिन्धुपाल्चोक जिल्ला, खासाको बोर्डर हो, त्यो चाइनाको बोर्डर हो।
हजुर हजुर हजुर
त्यहाँबाट गएर म त्यहाँ भन्सार एरियामा 4 वर्ष जस्तो काम गरेर बसेको थिएँ। अनि त्यस पछाडि आएर +2 क्लियर गरेर अनि त्यहाँबाट डिप्लोमा पढ्दै पढ्दै चाहिँ म बिर्तामोडमा इलेक्ट्रिसियन काम गरेर पनि हिँडेँ।
हजुर। ए इलेक्ट्रिसियन पनि गर्नुभयो?
हजुर हजुर हजुर।
हजुर
4-5 वर्ष मैले इलेक्ट्रिसियन गरिसके पछाडि अनि त्यस पछाडि म बाहिर जाने निधो गरेर मलेसिया गएर आएँ।
हजुर हजुर
मलेसियाबाट गएर आएर बिहा गरेको थिएन, यहाँ बिहा गरिसके पछाडि अनि त्यस पछाडि फेरि यो अटोको पेसा पनि अँगालेँ मैले 2-3 सालको लागि।
हजुर हजुर
3 साल जस्तो अटो पनि कुदाएर बसियो। अनि त्यस पछाडि त्यो बेलामा के हुन्थ्यो भने 3 वर्ष अटो कुदाइसके पछाडि अनि त्यतिखेर बुवा आमाले घरमा यसरी नै तरकारी खेती अलिक अब यत्रो धेरै त होइन, थोरै अब उहाँहरूले कति गर्न सक्नुहुन्थ्यो त्यति नै गर्नुहुन्थ्यो।
हजुर हजुर हजुर
अनि त्यहाँ उत्पादन भएको सब्जीहरू बजारमा लिएर जाँदाखेरि चाहिँ बजारको अवस्था अनि बजारको मागलाई हेर्दाखेरि यही पेसा नै अँगाल्न अलिकति म के भनौँ मन लाग्यो।
हजुर। मन लाग्यो, यही पेसा गर्न मन लाग्यो। हजुर।
हजुर।
ए
अनि त्यस पछाडि त्यसको बारेमा चाहिँ बुवाहरूले गर्दाखेरि नै 1 साल जस्तो बुवाहरूसँगै ट्रेनिङ लिएर के गर्नुपर्छ कसो गर्नुपर्छ अनि बुवाहरूबाट नपुगेको कुराहरू युट्युबबाट हेरेर नै यो क्षेत्रमा पसेको हुँ म।
हजुर हजुर। ए जस्तो अब अहिले त कस्तो छ भने अधिकांश युवाहरू होइन, अब पढे लेखेका अथवा चाहिँ नि जसले अध्ययन अलिक कम गर्नु भएको छ, सबै युवाहरू चाहिँ वैदेशिक रोजगारतिर जाने एउटा चलनै जस्तो चलेको छ होइन।
हजुर हजुर।
तपाईँ चाहिँ अब आफ्नै माटोमा फेरि खेतीपातीमै रमाउनु भएको छ, तपाईँलाई विदेश फेरि जाउँ जस्तो लागेन? अझ हुन्छ नि अलि राम्रो राम्रो देशतिर, अलि राम्रो राम्रो ठाउँतिर, त्यो मोहले तानेन?
होइन, अब त्यसरी जाँदाखेरि म जान पनि सक्थेँ। पहिला मलेसियामा बसेको थिएँ म, त्यतिखेर म गएको 6 महिना पछाडि रेस्टुरेन्टमा सुपरभाइजरको काम गर्न पाएको थिएँ।
हजुर।
अनि 2.5 वर्ष सुपरभाइजर काम गरेको मसँग सर्टिफिकेट पनि थियो, त्यसरी जान सक्थेँ। तर बाहिरको काम गराई अनि उहाँको बसाइ अनि उहाँको पीडा त्यो उहाँ जानेले मात्र बुझ्छ होइन, नजानेले बुझ्न सक्दैन।
हजुर।
अनि त्यही कारणले गर्दा नि अब फ्यामिलीसँगै बसेर आफ्नै घरमा काम गर्न पाउँदाखेरि मलाई पनि अब राम्रो छ, त्यही भएर नै मैले राम्रो हुन्छ जस्तो लागेर यो काम गर्दैछु।
हजुर। अहिले कति क्षेत्रफलमा चाहिँ जस्तो अब यो तपाईँको खरबुजा बारी आयौँ क्यार हामी होइन, यो सबै तरकारी खेती चाहिँ तपाईँले कति क्षेत्रफलमा गर्नुभएको छ अहिले?
हजुर, यहाँ खरबुजा बारी हो। तरकारी खेती हिउँदको समयमा भनेको मेरो 1.5 बिघा जति हुन्छ।
हजुर।
अनि बर्खाको समयमा चाहिँ 15-16 कट्ठा त्यस्तै मेरो ठाउँ पुग्छ बर्खाको लागि, पानी नजम्ने ठाउँ।
ए ए यतातिर त पानी जम्छ होला बर्खामा होइन?
होइन, यहाँ त जम्दैन। जुन अघि हामीले पुरानो लगाएको बाली थियो नि, बोडी उत्पादन भएको ठाउँ, काँक्रा उत्पादन भएको ठाउँ, त्यहाँनिर चाहिँ अब धान रोप्ने एरिया हो त्यो, त्यहाँ चाहिँ पानी जम्छ।
हजुर। हजुर, त्यहाँ चाहिँ जम्छ है।
हजुर।
ए यो खरबुजा अहिले लगभग लगभग अन्तिम भएको हो?
यो हामीले यतापट्टि चाहिँ अलिक छिटो हुने जात लगाएको थियौँ, सरस्वती भन्ने जात।
हजुर। सरस्वती। हजुर।
त्यो चाहिँ हाम्रो सकिसकेको छ, अब थोरै थोरै मात्रामा बाँकी छ।
हजुर।
अनि अर्को जात हामीले उता लगाएको थियौँ, त्यो चाहिँ भित्र पहेँलो हुने पाइनापल फ्लेभरमा हुन्छ भनेर।
हजुर।
100% सत्यता त पाइएन त्यसमा, पाइनापलको फ्लेभर चाहिँ अलिक धेरै नै कम छ र पनि टेस्ट चाहिँ राम्रो छ त्यो खरबुजाको।
हजुर। ए जस्तै यो सरस्वती जातको खरबुजा र जस्तै यो अर्को तपाईँले रोप्नु भएको छ नि यो खरबुजा, यसमा अन्तर चाहिँ के छ, भिन्नता के छ यसमा?
हजुर हजुर। यसको भिन्नता चाहिँ के छ भने अब यतापट्टिको चाहिँ अब चक्लेटी साइजको सानो साइजको हुन्छ, जुन चाहिँ धेरैमा धेरै गर्दाखेरि 4 केजीसम्मको साइजको मात्रै आउँछ।
हजुर।
अनि अब यतापट्टिको भनेको चाहिँ पहेँलो चाहिँ र अर्को नर्मल रातो खरबुजा चाहिँ के हुन्छ भनेदेखि एउटै फल चाहिँ 6-7 केजी, 8 केजी, 5 केजीसम्मको आउँछ। त्यो एउटा फरक हो।
त्यसरी आउँछ है
अनि टेस्टको हिसाबमा हेर्दाखेरि सरस्वती र यो पहेँलो रङको खरबुजामा लगभग उस्तै उस्तै नै छ, तर यसमा चाहिँ अलिक बेसी स्विट र चक्लेटी टेस्ट भएको छ यसमा चाहिँ।
यसमा चाहिँ।
हजुर।
हामी भित्र जान सक्छौँ? जाउँ ल।
जान सक्छौँ।
अनि तपाईँले यो जस्तो अब यसरी उत्पादन गर्नुहुन्छ नि, बजार चाहिँ कहाँ छ तपाईँको?
हजुर। यहाँ हाम्रोमा जति उत्पादन भएको चिजहरू चाहिँ अब गाउँको मान्छेहरूले कति लिनुहुन्छ उहाँहरू पनि लिनुहुन्छ।
हजुर।
अब बाँकी भएको चाहिँ हामी सम्पूर्ण चाहिँ अब कृषि थोक, बिर्तामोडको कृषि थोकमा लगेर बेच्छौँ।
हजुर। ए कृषि थोकमा लानुहुन्छ?
हजुर। अनि यो खरबुजालाई हेर्दा चाहिँ के छ भनेदेखि यो चाहिँ इन्डियाबाट बिउ मगाएर राम्रो जातको खरबुजा ल्याएको, टेस्टी छ यो खरबुजा।
हजुर। हजुर। हजुर।
यो चाहिँ अब सबैलाई चखाउने हिसाबले चाहिँ म अहिले घर घरमा चाहिँ यो डेलिभरी दिँदैछु।
ए घर घरमै डेलिभरी दिँदै हुनुहुन्छ?
हजुर, अनलाइन माध्यमबाट एडभर्टाइजिङ गरेर अनि त्यस पछाडि अनि अहिले घर घरमा डेलिभरी दिँदैछु माग्नेहरूलाई।
ए हजुर। मैले एउटा एक दुईजना कृषकको चाहिँ तितो अनुभव पनि सुनेको छु होइन।
हजुर
उहाँहरूले चाहिँ कस्तो भन्नुहुन्छ भने जस्तो अब मित्र राष्ट्रतिरबाट आउने व्यापारीहरू होइन, उहाँहरूले चाहिँ लगेको खरबुजामा चाहिँ कम्प्लेन पनि नगर्ने, नेपालीहरूले राम्ररी किनिदिने पनि होइन।
हजुर हजुर
जस्तो हाम्रै अब नेपाली दाजुभाइहरूले उत्पादन गरेको उत्पादनलाई चाहिँ अलिकति शङ्काको दृष्टिकोणले हेर्ने अनि किन्न पनि अलिक नरुचाउने भन्ने प्रकारको पनि एउटा त्यस्तो गुनासो सुनेको थिएँ मैले कुनै ठाउँमा।
हजुर।
त्यो तपाईँले महसुस गर्नु परेको छ कि छैन त्यो कुराहरू चाहिँ?
त्यो कुरा भनेको कस्तो हो भनेदेखि अब इन्डियाको जति पनि तरकारी फलफुलहरू आउँछ त्यसमा चाहिँ अब त्यो तरकारीको फलफुलको बनावट चाहिँ एकदम राम्रो साइन आउने होइन, अनि त्यस्तो खालको उत्पादन गरेर उनीहरूले पठाएको हुन्छ, त्यो सजिलै बजारमा बिक्छ।
हजुर। हजुर।
अनि यहाँको उत्पादन चाहिँ अब सम्पूर्ण त्यो केमिकलहरूको माध्यमबाट सम्पूर्ण त्यो बिरुवालाई खानेकुरा नपुर्याएको हुँदाखेरि चाहिँ अब हेर्दाखेरि त्यति नराम्रो देखिन्छ, तर खानको लागि चाहिँ यहीँको लोकलै राम्रो हुन्छ उताको भन्दा।
हजुर। लोकल राम्रो तै पनि जस्तो अब मलाई लागेको चाहिँ अब नजिकै परतिर जङ्गल होइन, यहाँभन्दा करिब अब 5-7 किलोमिटर माथि गयो भने त हामी चाहिँ चुरे पहाड पनि भेट्छौँ होला होइन।
हजुर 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 हजुर
त्यो हुँदाखेरि यो चाहिँ जस्तो भौगोलिक बनावट पनि अलिकति तराईको भूभागभन्दा यो त केही मात्रामा शीतल पनि ठाउँ हो नि त होइन,
हजुर। शीतल पनि ठाउँ हो। तराईको गर्मी र यहाँको गर्मी अलिकति फरकै हुन्छ।
फरक नै छ।
हजुर।
यसपालि कति जति उत्पादन गर्नुभयो खरबुजा चाहिँ करिब?
यहाँ हाम्रो अब अहिले टिपाइ चलिरहेको छ। अब यहाँ यसरी टिपिराख्नु भएको छ।
हजुर।
हामीलाई यो अर्डर आएअनुसारले हामीले टिपेर लाँदैछौँ।
हजुर।
अब यसमा हामीले उतापट्टिको पार्टबाट अस्ति हामीले जम्मा 40,000को जतिको बेच्यौँ।
ए त्यो पल्लो पार्टमा।
हजुर हजुर हजुर।
हजुर हजुर।
अनि यताबाट यहाँ पनि 40-50 हजारको त्यस्तै आउँछ भन्ने आश छ, टिपिसकेको छैन।
यसमा लागत चाहिँ कति भयो अनुमानित?
अनुमानित लागत अब यसमा अलिकति यो मल्चिङ प्रविधिले गर्दाखेरि अलिकति महँगो हुन जान्छ।
हजुर।
अगाडि पछाडि सहज भए पनि अगाडि लगानी गर्ने बेलामा अलिकति पैसा खर्चै गर्नुपर्ने देखिन्छ। अब लगानीको हिसाबले हामीले यसबाट लगभग 50-60% लगानीको प्रफिट लिन सकिरहेको छौँ, सक्छौँ।
त्यसरी लिन सकिन्छ है।
हजुर।
यसलाई विशेष गरी असर गर्ने कुराहरू चाहिँ होइन, यसलाई जस्तो अब के केले चाहिँ अलिक बढी असर गरे जस्तो लाग्यो तपाईँलाई?
यसमा किराको असर एकदम ज्यादा हुन्छ।
के केले गर्छ?
जतिखेर यो चिचिला लाग्ने बेला हुन्छ, फ्रुटिङ टाइम, त्यतिखेर चाहिँ अलिकति किराले त्यो फलमा चाहिँ छोइदिने बित्तिकै त्यो फल नष्ट भएर जान्छ।
हजुर। किराले छोड्ने बित्तिकै।
हजुर, मेन खरबुजाको रिस्क चाहिँ त्यसमै हुन्छ।
हजुर।
त्यतिखेर ध्यान दिन सकेन भनेदेखि उत्पादनमा 80% नै गिरावट भइहाल्छ।
त्यसमै है। ए जस यो माटोमा पनि जस्तो अब यसरी हामीले त केही वर्ष अगाडिसम्म त होइन खोलाको बगरतिर मात्रै खरबुजा देखेका थियौँ नि त, तपाईँले पनि केही वर्ष अगाडि त्यही देख्नु भएको थियो।
त्यही देखेको थियो।
अहिले आफूले गर्न थालेपछि यस्तो माटोमा हुँदो रहेछ भन्ने तपाईँले पनि अनुभव गर्नुभयो होइन?
माटो बालुवामा जहीँ पनि यो खरबुजाको चाहिँ उत्पादन लिन सकिँदो रहेछ। मेन यसको कुरा के हो भने जसलाई जति चाहिँ यसलाई खानेकुराहरू आवश्यक पर्छ त्यो चाहिँ हामीले दिन सक्यौँ भनेदेखि जस्तै ठाउँमा पनि उत्पादन हुँदो रहेछ।
उत्पादन हुन्छ है।
हजुर
अनि यसमा मैले एउटा कुरा सुनेको छु, यता कता अब बजारमा जाँदाखेरि सुनिन्छ होइन, कस्तो पनि सुनेको छु भने यसलाई चाहिँ मिठो बनाउनको लागि होइन कृत्रिम खाद्य पदार्थहरू पनि राख्छन् अरे भन्ने पनि सुनिन्छ काहीँ काहीँ, त्यो चाहिँ कतिसम्म सत्य हो?
हजुर। अब मेरो दृष्टिकोले हेर्दाखेरि चाहिँ त्यो अब 90% नै झुट हो।
हजुर।
हजुर, अब मैले 100मा 100 भन्नु सकिनँ, किनभनेदेखि अब कतै त्यस्तो गर्नु पनि सक्छन्, तर त्यो बारेमा त हामीलाई त थाहा पनि छैन र हामीले त त्यस्तो त गर्दै गर्दैनौँ, त्यो त हामीबाट सम्भवै छैन।
हजुर।
हामी त कसरी खेती गरिरहेछौँ भने पहिला हाम्रो यो एकदम रासायनिक बारी हो।
यो बारी। हजुर।
यो बारी या माथिको बारी एकदम
सबै हजुरको जति पनि तरकारी खेती छ अहिले?
त्यो रासायनिकै थियो।
हजुर
अहिले हामीले यसलाई न्यूनीकरण गर्दै प्रत्येक वर्ष रासायनिक मल खादहरूलाई चाहिँ क्रमशः घटाउँदै घटाउँदै गएर र अर्ग्यानिक जस्तै अब हामीसँग गडेउडे मलको उत्पादन छ होइन, अब गाई फर्म छ, गाईको मल उत्पादन हुन्छ, हामी आफै उत्पादन गर्छौँ।
हजुर। ए गौँडौला मलहरू आफै उत्पादन गर्नुहुन्छ? हजुर।
अनि त्यसले गर्दाखेरि चाहिँ हामीले धेरै मात्रामा अर्ग्यानिक कुराहरू चाहिँ माटोमा दिन पाएकोले गर्दाखेरि अहिले अनि हामीले बिस्तारै बिस्तारै गर्दै लगभग हामी अहिले 70-30को हाराहारीमा छौँ।
जस
70% केमिकल चाहिँ हामीले छोडिसक्यौँ, अहिले चाहिँ हामीले 30%मा झारिसकेको छौँ रासायनिक।
हजुर। जस माटोको उपचार पनि हुँदैछ।
माटोको उपचार पनि हुँदैछ। माटोको उपचार भनेकै यो जब हामीले यो झारहरूलाई चाहिँ अब यहीँ नष्ट गर्छौँ, यो लहराहरूलाई यहीँ नष्ट गर्छौँ होइन, यहीबाट चाहिँ माटोको अर्ग्यानिक कार्बनहरू चाहिँ बढेर जान्छ।
हजुर हजुर। जस्तो अहिले तपाईँले चाहिँ होइन के छ बजारबाट डाइरेक्ट अर्डर पनि आउँदैछ भन्नुभयो होइन, त्यो चाहिँ विशेष तपाईँको खरबुजा चाहिँ के कारणले ज्यादा मन पराउनु भयो हाम्रो ग्राहकहरूले भनौँ न?
हजुर। मैले मेरो अब सबैभन्दा पहिला त यो नयाँ जातको आएको, अब प्राय गरेर धेरैमा अहिले चाहिँ यो टेस्टमा खानुभएको छैन, त्यही भएर पनि नयाँ चिज ट्राई गर्नको लागि यसरी एकैचोटि वात्तै अर्डर आएको हो।
हजुर हजुर।
अब यसलाई भन्दाखेरि यसमा एकचोटि खाइसकेपछि मान्छेले अर्को खरबुजा खासै खान मन गर्दैन, यही नै खाने रहेछ, त्यति त्यति मिठो छ।
त्यति मिठो छ। हजुर। ए
त्यही भएर नै हो यो चाहिँ मैले अब एक हप्ता पनि राख्न नसक्ने भएँ, त्योभन्दा अगाडि मेरो सम्पूर्ण उत्पादन चाहिँ सकिने भयो।
एक हप्ता पनि नरहने भयो, सकिने नै भयो नि।
हजुर।
यो बिक्री गर्न थाल्नु भएको चाहिँ कति दिन भयो यो खरबुजा?
मैले यो बिक्री गर्न थालेको 3 दिन हुँदैछ।
हजुर।
3 दिन अगाडि मैले फेसबुकमा स्टोरीमा लगाएको कारणले गर्दाखेरि अत्याधिक अर्डर आएकोले गर्दाखेरि अहिले म अर्डर दिनलाई मात्रै पनि गाह्रो भइरहेको छ।
गाह्रो भयो है, अत्यधिक अर्डर आयो।
हजुर।
तपाईँले जस्तो अब मलहरू यिनीहरूमा लगाउने मलहरू चाहिँ तपाईँ आफ हजुर।
अब यो मलको विषयमा चाहिँ के छ भनेदेखि हाम्रो अलिकति सानो गाई फर्म छ, जुन मल चाहिँ हामीलाई नै आवश्यक भएको कारणले गर्दाखेरि हामीले गाई फर्म पनि सञ्चालनमा ल्याएका छौँ।
हजुर हजुर।
अनि गाई फर्मबाट चाहिँ हामीले दुई खालको मल उत्पादन गर्छौँ।
यो दुई खालको मल उत्पादन गर्नुहुन्छ।
हजुर, दुई खालको मल उत्पादन गर्छौँ।
हजुर
एउटा चाहिँ यो गडेउलाको प्रविधिबाट गडेउले मल भन्छ, भर्मी कम्पोस्ट, यहीँ बनाउँदैछ।
हजुर। ए यहीँ बनाउँदै हुनुहुन्छ।
हामीले यो ठाउँ ठाउँमा चाहिँ यसरी राखेको हुन्छौँ गोबर, यहाँ गडौला लगाएको हुन्छ।
हजुर। ए यो भित्र गडेउला छ। हजुर
हजुर, गडेउलालाई बस्ने वातावरण त्यहाँ मिलाएर अनि गडेउला राखेको हुन्छन्।
हजुर
अनि उनीहरूले चाहिँ अब यो गोबरहरूलाई चाहिँ खाएर यसरी मसिनो बनाउँछ।
हजुर।
अब त यहाँ हेर्नु, यसरी तपाईँले यहाँ गडेउला पनि देख्न सक्नुहुन्छ।
एकदम मसिनो मिहिन बनाउने रहेछ नि होइन? हजुर। ए गडेउला देखियो त नि। यो प्रविधि आफै सिक्नुभयो कि?
होइन, यो धेरै वर्ष अगाडि, लगभग 7-8 वर्ष अगाडि एउटा एनजिओको तर्फबाट एउटा ट्रेनिङ आएको थियो यो गडेउले मल सम्बन्धी।
हजुर
अनि त्यतिखेर हामीलाई प्रति केजी 1 रुपियाँ,
हजुर
यो मलको प्रति केजी 1 रुपियाँ गरेर हामीलाई दिनुभएको थियो।
हजुर।
अनि यही मलमा भएको गडेउलाको अन्डाबाट हामीले यो सुरु गरेको हो।
हजुर।
अहिलेसम्म हामीले यसलाई जीवितै राख्न सकेका छौँ।
निरन्तरता दिइरहनु भएको छ, आफ्नो बारीलाई पुर्याउनु भएको छ।
हजुर, हाम्रो बारीलाई जस्तै अब ट्रेमा बिरुवाहरू राख्नुको लागि हामीले पुर्याइरहेका छौँ।
हजुर, पुगिरहेछ।
हजुर,
गाई चाहिँ कतिवटा पाल्नु भएको छ अहिले?
योभन्दा अलिक अगाडि त हाम्रो यहाँ त्यो सबै भरी थियो।
हजुर।
अहिले चाहिँ हामीले यो पुरानो जात भएको, आफ्नोमा भएको जातहरूलाई हटाएर नयाँ जात लगाउनको लागि अहिले हामी यसलाई चाहिँ घटाउँदै गइरहेको छौँ।
ए हजुर
हामीले अब यो यहाँ भएको सबै निकालिसके पछाडि चाहिँ हामीले नयाँ जात फेरि राख्छौँ।
हजुर। फेरि नयाँ जात फेरि राख्नुहुने।
हजुर,
अहिले यतापट्टि यो बाख्राको खोर थियो यहाँ पहिले?
यसमा पहिला बाख्रा पालेको थियौँ, 50-60 वटा जति पालेर 2-3 वर्ष हामीले बाख्रा पनि पाल्यौँ। अनि त्यस पछाडि यसमा ब्रोइलर पनि हामीले 2-3 वर्ष गऱ्यौँ।
हजुर।
अनि त्यस पछाडि चाहिँ हामी अहिले गाई पालिरहेका छौँ। अब यो चाहिँ गाईको बस्ने थलो, खाने दुहुने ठाउँ भयो।
हजुर हजुर
अरू बेला चाहिँ हामीले यहाँदेखि बाहिर निकालेर अब कहिले हामी यो ठाउँमा राख्छौँ धेरै गर्मी हुँदाखेरि, अनि ठिकैको गर्मी हुँदा यहाँ राख्छौँ, धेरै गर्मी हुँदाखेरि यहाँ पछाडि रुखको छारीहरू छ, रुखको छारीमा बाँध्छौँ र उसलाई चाहिँ 24 घन्टामा लगभग 10 घन्टा चाहिँ हामीले माटोमै राख्ने गरेका छौँ।
हजुर। ए माटोमै राख्नुहुन्छ 10 घन्टा।
हजुर,
त्यो चाहिँ खास के कारणको लागि?
यस्तो हो। अब हाम्रो यो प्रकृतिसँग रमाएर बाँच्ने जीव जन्तुहरूलाई चाहिँ होइन, प्रकृति नै मानव निर्मित नभएर चाहिँ प्रकृतिकै कुरामा उनीहरू बाँच्न पायो भने चाहिँ उनीहरूको हरेक कुराहरू इम्युनिटी पावरदेखि लिएर होइन धेरै कुराहरू चाहिँ राम्रो हुन्छ।
हजुर हजुर।
र जुन वस्तुहरूमा चाहिँ सिमेन्टको थलामा मात्रै बाँध्दाखेरि चाहिँ अब खुरको समस्या हुने, घुँडा उनीहरूको घुँडामा चाहिँ पिल्सिने भएर चाहिँ अब त्यो घाउ भइराख्ने समस्या हुने त्यस्तो कारण हुनसक्छ। अब त्यसको लागि चाहिँ अब सबैभन्दा राम्रो उपाय चाहिँ हामीले माटोमै राख्नुहुन्छ केही समयको लागि।
हजुर। घाँस खेती पनि गर्नुभएको छ? घाँस लगाउनु भएको छ हजुरले?
यो हामीले सुपर नपियर जातको घाँस लगभग 10 कट्ठा जति लगाएको छौँ। यहाँ अलिकति छ, उता अनि यता माथि गरेर 10 कट्ठा जति यो घाँस लगाएको छौँ।
हजुर हजुर। ए यता अङ्गुर पनि रोप्नुभयो?
यहाँ मैले दुई खालको जातलाई चाहिँ यो एक वर्ष पनि पुरा भएको छैन यो रोपेको।
हजुर
इन्डियादेखि बिरुवा मगाएर चाहिँ हामीले यो अफ सिजनको बेलामा, जस्तै बर्खाको बेलामा उत्पादन हुने अङ्गुर भनेर चाहिँ हामीले यो ट्रायलको लागि लगाएको छौँ अहिले।
हजुर। ए यो फल्न चाहिँ सुरु गरेको छैन?
यो फल्न हामीले पोहोर साउनको बेलामा रोपेको थियो। अब एक वर्ष पुरा भएकै छैन। एक वर्ष पुरा नहुँदै पनि कलमी बिरुवा भएको कारणले गर्दाखेरि यहाँ कता कता फुल लागेर एक दुईवटा चिचिला चाहिँ यहाँ देखिन आएको छ।
हजुर हजुर। ए यहाँ एक दुईवटा देखिएछ नि।
अनि विशेष अब यसको बारेमा जानकार भएको व्यक्तिलाई यसको बारेमा बुझ्दाखेरि चाहिँ अब यो अर्को सालदेखि चाहिँ यसमा फल सुरु हुन्छ भन्ने कुरा पत्ता लागेको छ र सबैतिर पनि अनुसन्धान गर्दा भिडियोहरूमा हेर्दाखेरि त्यस्तै नै रहेछ। अब यो अर्को सालदेखि उत्पादन दिन्छ भन्ने आश छ।
तर नेपालमा फलेको अङ्गुर चाहिँ अमिलो हुन्छ भन्नुहुन्छ नि प्रायः जसो।
यस्तो हो, अब त्यो एक्चुअल अमिलोको बारेमा चाहिँ अब मलाई थाहा छैन। यहाँनिर चाहिँ अब पहिला लगाएको लोकल जातको अङ्गुरहरू चाहिँ अब अमिलै फल्ने गरेको रेकर्डहरू छ रहेछ।
हजुर हजुर।
अनि त्यसमा चाहिँ अब मेरो यसमा चाहिँ अब भर्खर ट्रायल हुँदैछ। अब यसको बारेमा चाहिँ म बिस्तारै अब सिक्दैछु, जान्दैछु होइन।
हजुर।
ए ड्रागन फ्रुट पनि देखियो नि एउटा।
अब यहाँ ड्रागन फ्रुट छ। हामीले खान चाहिँ अब 2-4 वर्ष अगाडिदेखि ड्रागन फ्रुट फलाएर खाँदैछौँ।
हजुर
पहिला यो संरचनामा लगाएको थियो, यसलाई मर्मत गर्नुपर्ने कारणले गर्दाखेरि अहिले हामीले यहाँ सारेको छौँ।
हजुर।
यसले पनि अब अर्को सालदेखि उत्पादन दिन सुरु गरिहाल्छ।
यो अमला, लोकल अमला मनग्गे फलेको रहेछ नि है।
यहाँ फलेको छ। यो अमला चाहिँ म सानो हुँदाखेरि 5-6 वर्ष जस्तै अब मैले थाहा पाउनेसम्मको हुँदाखेरि यो अमला यसरी नै यहाँ फल्ने गर्थ्यो र अहिलेसम्म पनि यो वर्षै पछि चाहिँ फलिरहेको छ र यसमा धेरै मात्रामा फल्छ।
हजुर
र यो चाहिँ कस्तो जात रहेछ भन्दाखेरि अब यसको एक्चुअल जात त मलाई थाहा छैन, तर यो चाहिँ अब धेरै अमलाहरू चाहिँ यतिखेर यसरी फलिसकेको हुँदैन।
हजुर हजुर हजुर।
यो साउन भदौ पछाडि मात्रै यसरी अमला देखिन्छ। यो चाहिँ विशेष गरेर साउनदेखि खान नै मिल्ने खालको टेस्ट भइसक्छ यसमा।
ए यसमा चाहिँ साउनदेखि खानै मिल्छ है?
साउनदेखि नै खान मिल्ने टेस्ट भइसकेको हुन्छ।
यसको पनि डिमान्ड आउँछ होला नि गाउँघरमा?
गाउँघरमा भन्दा पनि बजारतिर चाहिँ अलिकति आउँछ, पहिला पहिला लगेर बेच्ने गरेको पनि छ। त्यस्तो हुँदाखेरि अर्डर आउँदछ।
ए हुन्छ। अब तपाईँसँग यो कृषि सम्बन्धी होइन धेरै कुराकानी भयो, तपाईँले गर्नुभएको जुन कामहरू पनि हेऱ्यौँ होइन।
हजुर
अब यो के छ भने अहिले चाहिँ जस्तो अब धेरैजना कृषकहरूमा चाहिँ निराशा पनि छाइराखेको छ विविध कारणले गर्दाखेरि होइन।
हजुर
अब कतिपय कारण कस्तो हुन्छ भने राज्यको कारण, कतिपय आफ्नै कारण होइन, अथवा ज्ञान सिप अभावको कारण पनि भइरहेछ।
हजुर हजुर
अब के भन्नुहुन्छ, हामी चाहिँ लगभग कुराकानीको अन्त्यमा छौँ।
हजुर।
तपाईँ जस्तै हाम्रो साथीभाइहरूलाई, कृषक दाजुभाइहरूलाई चाहिँ तपाईँ कस्तो प्रकारको सन्देश प्रवाह गर्न चाहनुहुन्छ?
यस्तो हो, आफ्नो आफ्नै घरमा फ्यामिलीसँग बसेर फ्यामिलीसँग रमाउँदै होइन, आफ्नो तरिकामा आफ्नो ठाउँमा व्यावसायिक रूपमा यसरी गर्दाखेरि एउटा घर परिवार राम्ररी चलाउन सकिन्छ।
हजुर,
तर यसलाई गर्नुभन्दा अगाडि चाहिँ अब यसको बारेमा सम्पूर्ण कुराहरू चाहिँ बुझेर सिकेर नै गर्दा चाहिँ राम्रो हुन्छ। र यसबाट हामीले अहिले मात्र होइन, अब भोलिको दिनमा र भविष्यमा पनि यसरी तरकारी उत्पादन गऱ्यो भनेदेखि जे होस् राम्रै हुन्छ जस्तो लाग्छ।
हस्, समय दिनुभयो, धन्यवाद।
हस् त, धन्यवाद।